हर्क साम्पाङलाई छिटो हातकडी लगाउन
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शक मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् भिडियो सुरु गरौँ है त। दर्शक मित्रहरू, एकजना चुडाल भन्ने व्यक्ति होइन एउटा पोडकास्टमा मेयर हर्क साम्पाङलाई तथानाम भन्दैछन्। यो पोडकास्ट हेरिसकेपछि मेयर हर्क साम्पाङ अत्यन्त रिसले आगो भए। तत्पश्चात मेयर हर्क साम्पाङले ठाडो चुनौती दिए ती चुडाल भन्ने व्यक्तिलाई। ती चुडाल व्यक्तिले चाहिँ मेयर हर्क साम्पाङले भक्कु खाएको, के अरे श्रमदानको पैसा उठाउँदै खाएको भन्ने किसिमको आरोप लगाएपछि मेयर हर्क साम्पाङको रिसले सीमा काटेको छ होइन। भएको आरोप लगाएको भए चाहिँ ठिकै होला पनि होइन, तर नभएको आरोप लगाइसकेपछि मान्छेको अब स्वतःस्फूर्त रूपमा रिसको सीमा त काट्ने भइहाल्यो होइन। रिसले डाँडा काटिहाल्छ, टुप्पीबाट धुवाँ उठिहाल्छ, त्यो जो कोहीलाई पनि हुन्छ। त्यही भएको मेयर हर्क साम्पाङलाई। दर्शकवृन्द, यी चुडालले कसरी मेयर हर्क साम्पाङलाई नकारात्मक आक्षेप लगाएका छन् होइन, हुँदै नभएको आक्षेप आरोप लगाएका छन्, त्यो कुरा तपाईँलाई म देखाउन चाहन्छु। अनि मेयर हर्क साम्पाङले पनि कसरी चुनौती दिएका छन् ठाडो तरिकाले, त्यो पनि तपाईँलाई देखाउन चाहन्छु दर्शकवृन्दहरू।
हर्क साम्पाङलाई छिटो हातकडी लगाउन पाए हुन्थ्यो भने देखेँ। म धरान गएँ। धरान गइसकेपछि हर्क साम्पाङ यस्तो नमिठो गनायो नि, यस्तो नमिठो गनायो कि मलाई लागिहाल्यो क्या। जस्तो अहिले हर्क साम्पाङले एउटा कुरा गर्छ क्या, चुनाव मात्रै होस् म प्रधानमन्त्री हुँ भन्छ, म प्रधानमन्त्री हुन्छु भन्छ। त्यो उसलाई त्यही बनाइएको छ। सुन्नु, तिमी प्रधानमन्त्री हुन्छौ है भनेर उसलाई त्यो विदेशी शक्तिले खटाइएको छ। अब हर्क साम्पाङको वरिपरि तपाईँको न त्यहाँ छेत्री जान दिन्छ, न बाहुन जान दिन्छ, न नेवार जान दिन्छ, न लिम्बू जान दिन्छ, त्यहाँ कोही जान दिँदैन। किनभने हर्क साम्पाङले यति ठुलो घोटाला गरेको छ तपाईँको श्रमदानमा कि जस्तो रवि लामिछानेको मुद्दा बनेको छ नि, त्यस्तै हर्क साम्पाङको मुद्दा बन्छ।
के भन्न खोज्नु भएको स्पष्ट भन्नुहोस् त।
सुन्नु न, म भन्दैछु
रवि लामिछानेको अहिले कुरा गरौँला, तपाईँले हर्क साम्पाङ माथि के बोल्दै हुनुहुन्छ, के आरोप लाउँदै हुनुहुन्छ थाहा छ?
हजुर, सुन्नु न, सुन्नु, यस्तो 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 होसमा होइन, हामी कहिले पनि बिहोसमा हुँदैनौँ।
होसमा आएर भन्नुहोस् है रविजी।
म त के भन्छु भने हर्क साम्पाङलाई छिटो हातकडी लगाउन पाए हुन्थ्यो भन्छु। किनभने हर्क साम्पाङ तपाईँको त्यो श्रमदाता बनेको छ, म श्रमदान गराउँछु भन्छ उसले। हिजो यिनै काङ्ग्रेस एमाले त्यहाँ एउटी बाहुनी हराउनको लागि हर्क साम्पाङलाई त्यो लेभलमा ल्याइसके पछाडि चाहिँ हर्क साम्पाङ एउटा स्वतन्त्र मेयर भएर हिँड्दाखेरि ऊ काङ्ग्रेसको पनि मेयर हो, एमालेको पनि हो, तपाईँको पनि मेरो पनि सबैको मेयर हो। त्यो भएको कारणले उसले जुन प्रकारले आफू मेयर भइसके पछाडि त्यो धरानमा हस्तक्षेप गरेको छ, मै राजा हुँ, मै सर्वसर्व हुँ, धरानका बासिन्दाले मैले जे भनौँ त्यही मान्नुपर्छ भनेर एउटा जुन निरङ्कुशता जमाएको छ नि, त्यो निरङ्कुशता जमाउनुको कारण के हो भने हर्क साम्पाङ पछाडि धेरै घटकहरू मिलेका छन्। 10 जनाका समूह, 20 जनाका समूह, 30 जनाका समूह, 40 जनाका समूह मिलेका छन् र हर्क साम्पाङलाई बिचमा पारेर चेपेका छन्। अनि हर्क साम्पाङले त्यो चेपिसके पछाडि हर्क साम्पाङलाई चाहिँ विदेशबाट पैसा आउने भयो, तपाईँको युरोपबाट। जति पनि हर्क साम्पाङको श्रममा पैसा आउँछ नि सबै युरोपबाट आउँछ, तपाईँको अरू कहीँबाट आउँदैन, सम्पूर्ण पैसा युरोपबाट आउँछ। र उसले के गरेको छ भने लाउरेका श्रीमती, लाउरेका छोरी, त्यहाँ हेर्नु होला, लाउरेका श्रीमती र लाउरेका छोरीहरूलाई अगाडि राखेको छ उसले। किनभने लाउरेका श्रीमती र लाउरेका छोरी भयो भने त्यहाँ केटाहरू पनि जाने भए, भर्ती हुने भए, ओहो कति राम्रो खोलेछ भनेर भन्ने भए। अनि लाउरेका श्रीमती र लाउरेका छोरी हालिसकेपछि लाउरेहरूले पैसा पठाउने भए। अनि हर्क साम्पाङ बिहान टुच्च एक गिलास हान्ने, दिउँसो टुच्च एक गिलास हान्ने, बेलुका टुच्च एक गिलास हान्ने, अनि गिटार लिएर बस्ने, थु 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 था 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 आ था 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 था, खायो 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 खायो, गयो गयो गयो। यो कुन नेताको हुन्छ? हर्क साम्पाङ नेता हो? हर्क साम्पाङलाई त लडाकुको कमान्डर बनाइएको छ अहिले। तपाईँले यो बुझ्नु होला। लास्टमा यो शक्तिहरूले अब बालेन, रवि र कुलमानलाई मिसाएर त यी सिद्ध्याइहाल्यो, छुट्टै हर्केलाई राखेको छ त्यो शक्तिले। किनभने भोलि चाहिँ 1 नम्बर प्रदेशबाट चाहिँ तपाईँहरूले याद गर्नु र एउटा खतरा मिसन आउँदैछ। त्यो मिसनमा जति पनि हर्क साम्पाङका पछाडि लागेका राईहरू छन् नि, त्यहाँ ठुलो घटना हुन्छ र हर्क साम्पाङ जेल जान्छ।
हर्क साम्पाङका मुद्दा धेरै रेडी भइसकेका छन्।
होइन, तपाईसँग तथ्य प्रमाण के छ?
किन? अनि
आजको दिनमा तथ्य प्रमाण बिना जनताले रुचाइएको व्यक्तित्व हर्क साम्पाङमाथि रवि चुडाल जो आफैमा एमालेको झोला भनेर चिनिसकेको छ, यो आरोप लगाइराख्दाखेरि प्रमाण खोजिँदैन? के छ प्रमाण?
यस्तो नि तपाईँले कसरी भन्नुहुन्छ? प्रमाणै प्रमाण छन् त। हर्क साम्पाङका यी प्रमाण त सबै हामी धरानीवासी नेपाली जनतासँग छन्। अनि दोस्रो कुरा भन्नु तपाईँ, यिनले बोलेका चाहिँ के प्रमाण छन्? यिनले जुन बेफुजुल बोल्दैछन्, हामी नेपाली जनतालाई चारतिर टुक्रियाएर राखेका छन् यिनले। यिनले बोलेका शब्दमा चाहिँ के के ट्विस्ट त्यस्तो सत्य भेट्नुभयो तपाईँले र मैले बोलेकामा चाहिँ असत्य भयो?
नमस्कार छ। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मलाई राम्रोसँग थाहा छ झ्यास गनेर गन्तव्यमा पुगिँदैन, तथापि एकजना झ्यासले अलिक धेरै नै बोलेको मैले देखेँ। के भन्छ अरे नाम चाहिँ तपाईँको रवि चुडाल भन्ने छ। अनुहार हेर्दाखेरि चाहिँ ठ्याक्कै खोरमा पालेको कालो बुङ्गुर जस्तो देखिन्छ। त्यो मान्छेले युवा मन नेपाल भन्ने हाम्रो किशोर श्रेष्ठज्यूको पोडकास्टमा गएर चाहिँ दुई चारवटा कुराहरू राखेको रहेछ। के भने रहेछ त्यसले भन्दाखेरि हर्क साम्पाङले भ्रष्टाचार गर्यो श्रमदानको नाममा भने रहेछ है। त्यसलाई मेरो होइन चाहिने चुनौती छ, प्रमाणित गरेर देखाउ न होइन। हर्क साम्पाङले कहाँ, कतिखेर, कसरी, कति, कुन मितिमा कति हो होइन गरेको हो त्यस्तो चाहिँ नि अनियमितता भन्ने कुरा प्रमाणित गरेर ल्याऊ होइन। तिमीले केही गर्नु पर्दैन, म आफै के गर्नुपर्ने हो आफूले आफैले गर्नु तयार छु। र यो मान्छे चाहिँ पहिला धरान आउँदाखेरि आरा धरानमा हामी श्रमदान गरेर आइराख्दाखेरि साक्षात् शिवजी भगवानको दर्शन भयो, हर्क साम्पाङ दाजु, हर्क साम्पाङ दाजु भनेर दुई चारजना युट्युब चलाउने साथीहरूलाई पनि लिएर चाहिँ भ्युज बटल्नलाई होइन मेरो खुट्टामै ढोक्न खोजिरहेको अवस्था थियो। अब ढाँट्ने मान्छे त होइन होइन, तपाईँहरूलाई थाहा छँदैछ। अहिले आएर चाहिँ यो मान्छे खोइ कता हो, एमालेमा छिर्यो या कता छिर्यो होइन। काठमाडौँमा जाँदाखेरि पनि आइरहन्थ्यो त्यो म बसेको ठाउँमा आएर चाहिँ दाजु गाह्रो छ, अप्ठ्यारो छ, यस्तो खेल छ है भनेर भन्थ्यो। यो मान्छेले अनेक परेको भनेको कारणले गर्दाखेरि झ्यासको मुख त लाग्नु पर्ने थिएन मलाई, तथापि मैले यसलाई के भनेको छु भने प्रमाणित गरेर ल्याउनु होइन। हर्क साम्पाङले कहाँनिर होइन, कुन शीर्षकमा कति होइन, कसरी चाहिँ अनियमितता गरेको हो भन्ने कुरा चाहिँ त्यो प्रमाणित गरेर ल्याउनु होला। अनि यो मान्छेले के पनि भनेको छ भन्दाखेरि त्यहाँ यो अनावश्यक अफवाह होइन फैलाउनका लागि चाहिँ यसले नबोल्ने कुराहरू पनि बोलेको छ है। के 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 कुराहरू गरेको छ त्यो कुराहरूलाई पनि तपाईँको चाहिँ नि प्रमाणित गरेर ल्याउनु, म त्यो भन्न चाहन्छु। र स्वदेशी शक्तिलाई तपाईँको चाहिँ नि कतै हराउन सकिन्छ कि भनेर चाहिँ अब विरोधी शक्तिले, विरोधी मान्छेहरूले चाहिँ नि उसलाई प्रयोग गरेको छ, यो चिज हो। र यो मान्छे भनेको चाहिँ मैले जहाँसम्म बुझ्दाखेरि बिकाउ मान्छे हो होइन। यसलाई धेरै रहेछन् यहाँ नेपालमा, थुप्रै, नेपालमा मात्रै होइन विदेशतिर पनि अहिले त रहेछन् होइन, विदेशमा बसेर पनि गर्छन्। उनीहरूलाई चाहिँ अलिकति पैसा दियो भने, जस्तै 5000 दियो भने उसले एक महिना जति बिजो विरोध गर्ने कोही होइन, कोही चाहिँ अलिकति त्यो दाम अनुसार रहेछ, उनीहरूको पनि स्केल रहेछ। उसलाई पनि कसैले चाहिँ नि गोजी गरम गरिदिएको होला, हर्क साम्पाङको विरोध गरे भनेर भनेको होला, त्यसले गर्दाखेरि विरोध गर्दै गरेको हो है। यस्तो झ्यासले हामीलाई फरक पार्दैन। तथापि यसले भन्न खोजेको कुरा के थियो भने हर्क साम्पाङले अनियमितता गर्यो श्रमदानको नाममा भन्ने कुरा छ। दुनियाँ मान्छेलाई म काम गर्न लगाउँछु होइन, र मान्छेलाई प्रेरित गर्छु, सहयोग गर्नुहोस् देशको लागि भनेर। खानेपानी, पार्क निर्माण लगायत यावत कुराहरू होइन को लागि चाहिँ नि हामीले तपाईँको चाहिँ नि यहाँसम्म कि हामीले बाटोहरू बनाउँदा, ड्रेनहरू बनाउँदाखेरिसम्म पनि ठुलो श्रमदानको जनसहभागिता हुन्छ। त्यसरी काम गरिराखेको हो। अब कसरी चाहिँ नि अल्मलाउन सकिन्छ भनेर चाहिँ मान्छेले यो भनेको रहेछ। त्यसको कारणले यो मान्छेलाई मेरो चुनौती छ है, पुष्टि गरेर ल्याउनु है, नत्र त्यतिकै त्यो नभन्नु। र जहाँसम्म मैले भनेको कुराहरू छ नि, ती कुराहरूको त प्रमाण छ है, मैले भनेको कुराको प्रमाण छ। कसैले पनि मैले भनेको कुरालाई काट्न सकेको छैन अहिलेसम्म।
दर्शकवृन्द, यि चुडाल भन्ने व्यक्तिलाई के भन्न चाहनुहुन्छ हैन? यि चुडालले मेयर हर्क साम्पाङलाई जुन गलत आरोप आक्षेप लगाएका छन् हैन, यि चुडाल भन्ने व्यक्तिलाई तपाईँबाट सजेसन के छ? कमेन्ट मार्फत लेखी पठाउनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।